नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सिन्धुली सदरमुकाम सिन्धुलीमाडी स्थित कमलामाई नगरपालिकाले बस्ती विकासको गुरु योजना कार्यान्वयनमा ल्याउन नसक्दा सरकारी तथा निजी आवास निर्माण र सडक निर्माणको काम लथालिङ्ग बनेको छ। नगरपालिकालाई सुन्दर, सफा र हरियालीयुक्त बनाउने भनिए पनि आवास क्षेत्र र सडकलाई व्यवस्थित गर्न नसक्दा समस्या बढ्दै गएको छ। नगरपालिकाले घर आवास निर्माण गर्न जथाभावी रूपमा सिफारिस र अनुमति दिँदा सिन्धुलीमाडी फाँटको करिब 200 हेक्टर खेतीयोग्य जग्गा मध्ये 100 हेक्टर जग्गामा विभिन्न संरचना बन्दैछन्। जमिन खण्डीकरण हुँदै गएको छ। नदी खोला क्षेत्र दोहन गरी विकासका आयोजना सञ्चालन गर्दा बाढी र पहिरोको समस्या देखिएको छ। माडीफाट अव्यवस्थित बस्तीले भरिएको छ।
प्रथम नुवाकोट खुला फिडे रेटिङ रेपिड बुद्धिचाल प्रतियोगिताको उपाधि बद्रीलाल नेपालीले जितेका छन्। उनले 7 चरणको खेलमा 6 अङ्क हासिल गरेका छन्। उपाधिसँगै बद्रीलालले रु 15,000 पुरस्कार जिते। त्यस्तै 5.5 अङ्क भएका डिफेन्डिङ च्याम्पियन मदन कृष्ण कायस्थ दोस्रो भए। काठमाडौँ बुद्धिचाल क्लबका राजेन्द्र बज्राचार्य तेस्रो भएका छन्। उनीहरूले क्रमशः 10,000 र 7,000 रुपैयाँ प्राप्त गरे। विद्युत नगरपालिकाको प्रायोजन तथा नुवाकोट जिल्ला बुद्धिचाल सङ्घको आयोजनामा आयोजित प्रतियोगितामा ललितपुरका हेराकाजी महर्जन चौथो, दमकका प्रकाश नेपाल पाँचौं, सुरवीर लामा छैटौं, झापाका सुश्रुत दाहाल सातौं, नवीन तन्दुकार आठौं, काठमाडौँका मोहन सिंह प्रधान नौौं र भगवती प्रसाद शर्मा दशौं भए। स्थानीयतर्फ त्रिशुलीका प्रकाश जोशी, भेटरानमा अमजद आलम, उत्कृष्ट 16मा मिसन युवा क्लब टोखाका निशान बजगाई र अनरेटेडतर्फ काठमाडौँका नकुल बुढाथोकी उत्कृष्ट भए। विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले नुवाकोटलाई खेलकुदको हब बनाउन प्रतियोगिता आयोजना गरिएको बताए। प्रतियोगितामा 8 जिल्ला तथा 3 विभागीय टोलीका 37 खेलाडी सहभागी रहेको प्रतियोगिताका संयोजक एवं आयोजक संघका उपाध्यक्ष श्याम कुमार केसीले जानकारी दिए।
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा क्षेत्रमा धुलोका कारण यात्रु आजित भएका छन्। सो क्षेत्रमा दिनहुँ सयौं टिप्पर गुड्ने भएका कारण सडक भत्किन थालेको छ। बुटवल पाल्पा सडक खण्डमा दैनिक 3 भन्दा बढी टिप्पर चल्ने गरेका छन्। टिप्पर र अन्य सवारी साधनका कारण अत्यधिक धुलो उड्न थालेपछि सिद्धबाबा मन्दिर दर्शन गर्न आउनेले दुःख पाउने गरेका छन्। बुटवल चिडिया खोलादेखि दोभान चोक हुँदै झुम्कासम्मको करिब 10 किलोमिटर सडकमा धुलोको अत्यधिक समस्या छ। टिप्परका कारण सो क्षेत्रमा अत्यधिक दुर्घटना हुने गरेको छ। सिमेन्ट उद्योगका कच्चा पदार्थ, ढुङ्गा, गिटी र बालुवा बोकेका सवारी साधनका कारण सडक जीर्ण बन्दै गएको छ।
मोरङको सुनवर्षे 2 अमरदहमा जारी प्रदेश स्तरीय तेस्रो ढल्के जोबन फुटबल प्रतियोगिता अन्तर्गत प्री क्वार्टर फाइनल खेलमा धरान भेटरान विजयी भएको छ। भाम्ने भेटरानलाई 2-1 गोल अन्तरले पराजित गर्दै धरान विजय भएको हो। धरानका लागि खेलको 10औं मिनटमा तीर्थ आले मगरले गोल गरेका थिए। धरानकै गणेश लिम्बूले खेलको 19औं मिनटमा गोल गरी 2-0 गोलको अग्रता लिए। भाउन्नेका लागि यादव राईले खेलको 27औं मिनटमा एकमात्र सान्त्वना गोल गरे। खेलको उत्कृष्ट खेलाडी धरानका कप्तान गणेश लिम्बू भए। उनले 2000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। यो सँगै प्री क्वार्टर फाइनल खेलको समीकरण पूरा भएको छ। प्रतियोगितामा सङ्खुवा सभा भेटरान, उर्लाबारी भेटरान, पूर्वाञ्चल भेटरान दमक, इटहरी भेटरान, तेह्रथुम भेटरान, सशस्त्र प्रहरी बल पक्कली, धरान भेटरान र विराटचोक भेटरान क्वार्टर फाइनल पुगेका छन्। प्रतियोगितामा प्रदेश 1 का 30 वर्ष उमेर नाघेका खेलाडी सम्मिलित 16 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 2,11,000 र उपविजेताले 1,51,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिता सुनवर्षी नगरपालिका 2 स्थित वीरेन्द्र सार्वजनिक माविको खेल मैदानमा भइरहेको छ।
स्याङ्जा सदरमुकाम पुतली बजार स्थित प्रगति नगरमा इनर्जेटिक बचत तथा ऋण सहकारी संस्थाको उद्घाटन गरिएको छ। प्रदेशसभा सदस्य नारायण प्रसाद मरासिनीले सहकारीको उद्घाटन गर्दै सहकारीलाई निरन्तरता दिनु अहिलेको आवश्यकता भएको बताए। सहकारीलाई समयमै व्यवस्थित नगरे समस्या हुने उनको धारणा थियो। कृषिमा लगानी गरी देशमै रोजगारीको सृजना गर्न सकिने उनले बताए। कार्यक्रममा पुतली बजार नगरपालिकाका उपप्रमुख महेश पुरी, वडा नम्बर 1 का वडा अध्यक्ष निर्मल कुमार शेरचन, वडा नम्बर 3 का वडा अध्यक्ष अमृत श्रेष्ठ र उद्योग व्यवसायी मोती पौडेल लगायतले सहकारी स्थापनापछि स्थानीयवासीलाई आर्थिक कारोबार गर्न सजिलो हुने बताए। पुतली बजार नगरपालिकाको 1 र 4 वडा कार्यक्षेत्र रहेको सो सहकारीको चुक्ता पुँजी 2 करोड रुपियाँ रहेको छ। रेमिटेन्सको माध्यमबाट कारोबार गर्ने सहकारीको अध्यक्ष ईश्वर पराजुलीले बताए।
नेपाली कंग्रेसका नेता सुरेन्द्र चौधरीले विकास निर्माणका योजना पूरा नगरी अलपत्र अवस्थामा छाडेर बेपत्ता हुने ठेकेदारलाई कारवाहीको माग गरेका छन्। नेपाली कंग्रेसको नेतृत्वमा पर्साको विन्ध्यावासिनी स्थित तिलावे पुलमा आयोजित जनजागरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता चौधरीले अर्बौं रुपैयाँका योजना ठेक्का लिई काम नगरी अलपत्र छाड्नेलाई कारवाही गरिनुपर्ने बताए। वर्षौं बित्दा समेत पुल 25% मात्र निर्माण भएको भन्दै नेता चौधरीले ठेकेदार कम्पनीका सञ्चालकलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। कंग्रेस पर्साका सभापति अजय द्विवेदीको सभापतित्वमा आयोजित विरोध सभामा प्रदेशसभा सदस्य द्वय राजेश्वर प्रसाद शाह र शङ्कर चौधरी, कंग्रेस महासमिति सदस्य रामरूप कुर्मी लगायत पार्टीका नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो।
पूर्वी नेपालमा बसोबास गर्ने विभिन्न जात जातिको संस्कृति संरक्षण गर्ने उद्देश्यले सुनसरीको इटहरीमा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। किराँत समुदायको पर्व उभौलीको अवसरमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको हो। किराँत सांस्कृतिक कला केन्द्र इटहरीको आयोजनामा नयाँ वर्ष र उभौलीको अवसर पारी सांस्कृतिक कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा राष्ट्रिय तथा स्थानीय कलाकारले विभिन्न प्रस्तुति प्रस्तुत गरेको आयोजक संस्थाका अध्यक्ष ज्ञान किराँतीले बताए। विभिन्न भाषाका गीतमा कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए।
स्वतन्त्र मानव अधिकार समाज केन्द्रीय कार्यालय वीरगञ्जको आयोजनामा बहुदरमाई नगरपालिका 6 गमहरियामा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गमहरिया स्थित नेपाल राष्ट्रिय प्राथमिक विद्यालयमा सञ्चालन गरिएको उक्त स्वास्थ्य शिविरमा महिलामा हुने बाझोपन, निसन्तान, सेतो पानी बग्ने, पाठेघरको समस्या, महिनावारीमा हुने गडबडी लगायतको रोगको परीक्षण गरिएको थियो। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर श्वेता चौधरी कर्णले बिरामीको स्वास्थ्य परीक्षण गरेकी थिइन्। स्वास्थ्य शिविरमा करिब 200 महिलाले आफ्नो स्वास्थ्य जाँच गराएका थिए। बिरामीलाई निशुल्क औषधि समेत वितरण गरिएको थियो। जोटा हेल्थ केयरले स्वास्थ्य शिविरका लागि 50% औषधि निशुल्क उपलब्ध गराएको स्वतन्त्र मानव अधिकार समाजका केन्द्रीय अध्यक्ष कृष्ण कुमार खनालले बताए।
प्रदेशका विभिन्न भाषाका गीत संगीत समावेश गरी सुनसरीको इटहरीमा बहुभाषिक संगीत उत्सव आयोजना गरिएको छ। जात जाति र भाषाका परम्परागत शैलीका गीत संगीतको संरक्षण तथा बहुभाषिक गीत संगीतको विकासमा टेवा पुर्याउने उद्देश्यले नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नेपाल तथा संगीत साधना प्रतिष्ठान नेपालले उक्त उत्सव आयोजना गरेका हुन्। उत्सवमा प्रदेशमा बसोबास गर्ने जात जातिले बोल्ने विभिन्न भाषामा 16 गायक गायिकाले आफ्नो प्रस्तुति प्रस्तुत गरेका थिए। उत्सवमा उराप मुस्लिम, आठ पहरिया, राई, थारू, मगर, लिम्बू, चामलिङ, दुमी, राजवंशी, धिमाल, शेर्पा, बान्तवा, सुनुवार नेपाली भाषाका गीत समावेश गरिएका थिए। संगीतकार शिलाबहादुर मोक्तान लगायतले ती गीतमा संगीत दिएका थिए। कार्यक्रममा दर्शकको उल्लेख्य सहभागिता रहेको थियो। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका सदस्य अशोक कुमार राईको संयोजकत्वमा आयोजित कार्यक्रममा प्रतिष्ठानका पूर्व सदस्य राम थामी लगायत कलाकारको उपस्थिति थियो।
रामेछापको सदरमुकाम मन्थली स्थित नवजागरण बचत तथा ऋण सहकारी संस्थाका बाल सदस्यको भेला सम्पन्न भएको छ। संस्थाको शिक्षा उपसमितिको आयोजनामा सो भेला आयोजना गरिएको हो। कार्यक्रममा सहकारीका 75 बाल बचत सदस्य सहभागी थिए। बाल बचत सदस्यलाई बचत, यसको महत्त्व र आवश्यकताका बारेमा जानकारी दिने उद्देश्यले भेलाको आयोजना गरिएको उक्त सहकारीको शिक्षा उपसमितिका संयोजक नारायण कार्कीले बताए। 600 भन्दा बढी बाल बचत सदस्य रहेको सो सहकारीले उनीहरूको भेला गराई सहकारी र बचत प्रति आकर्षण गराउँदै लैजाने नीति लिएको छ। भेलाले नवजागरण बाल क्लब समेत गठन गरेको छ।
व्यावसायिक तथा सिप विकास तालिम केन्द्र ओखलढुङ्गाको वित्तीय सहयोगमा समय टेक्निकल इन्स्टिच्युटद्वारा सञ्चालित 45 दिने कम्प्युटर सम्बन्धी तालिम सदरमुकाममा सम्पन्न भएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट प्राप्त 1 लाख रुपैयाँको अनुदान सहयोगबाट तालिम सञ्चालन गरिएको हो। युवा स्वरोजगार तथा वैदेशिक रोजगारलाई लक्षित गरी 23 जनालाई सो तालिम दिइएको हो। तालिम समापन कार्यक्रममा सिद्धिचरण नगरपालिका 11 का वडा अध्यक्ष विनोद केसीले तालिम लिनु मात्रै ठूलो कुरा होइन, त्यसलाई व्यवहारमा उतार्नु ठूलो कुरा भएको बताए। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र ओखलढुङ्गाका प्रमुख भवेन्द्र खत्रीले तालिमले स्वरोजगार बनाउन सहयोग गर्ने विश्वास व्यक्त गरे। युवा स्वरोजगार तथा वैदेशिक रोजगार मूलक कार्यक्रमका लागि ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ केन्द्रले चालु आर्थिक वर्षमा 420 युवालाई विशेष सिप अन्तर्गत तालिम दिँदै आएको छ।
नेपाल इन्फो एप्स इटहरीमा एक कार्यक्रम बीच जारी गरिएको छ। एप्सको इटहरी उपमहानगरपालिका उपप्रमुख लक्ष्मी गौतमले उद्घाटन गरेकी हुन्। उनले एप्सलाई आफ्नै मोबाइलमा क्लिक गरी उद्घाटन गरेकी हुन्। देशका सबै क्षेत्रको सूचना एउटै माध्यमबाट लिन सकिने एप्सलाई सबैले फाइदा लिन सक्ने उनले बताए।
उक्त एप्सबाट नेपाली र अंग्रेजी दुवै माध्यममा सूचना प्राप्त गर्न सकिनेछ। पर्यटन र व्यापार प्रवर्धनको क्षेत्रमा नेपाल इन्फोले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ थियो। कार्यक्रममा नेपाल इन्फोका कार्यकारी प्रमुख पूजा कोइरालाले एप्सबारे जानकारी गराएकी थिइन्। एप्सबाट पर्यटनका साथै स्थानीय सरकारको बारेमा पनि जानकारी लिन सकिनेछ। कार्यक्रम नेपाल इन्फोका अध्यक्ष करण विष्टको अध्यक्षतामा सम्पन्न भएको थियो। करिब 15 लाख रुपियाँको लागतमा उक्त एप्स सञ्चालनमा ल्याइएको हो।
स्याङ्जाको सदरमुकाम पुतली बजारमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी व्यवस्थापन एवं दुर्घटना न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी र जिल्ला ट्राफिक प्रहरी कार्यालयको संयुक्त आयोजनामा सो अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको हो। पुतली बजार नगरपालिकाको समन्वयमा भएको उक्त कार्यक्रममा नगर प्रमुख सीमा कुमारी छेत्रीले दुर्घटना न्यूनीकरणका लागि समन्वयात्मक रूपमा सबैले व्यवस्थापन गर्नुपर्ने बताइन्। नगर उपप्रमुख महेश पुरी, जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत यादवराज शर्मा, प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारी र वडा नम्बर 4 का वडाध्यक्ष ओम प्रकाश खड्काले स्याङ्जामा ट्राफिक नियम कडाइका साथ लागू भएको बताए। कार्यक्रममा स्याङ्जा जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष विक्रान्त कुमार श्रेष्ठ, पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष बहादुर गुरुङ, प्याप्सन सचिव राजेन्द्र गोदार र ट्राफिक प्रमुख रेशम राणा भाट लगायतले आआफ्नो धारणा राखेका थिए।
मुगुका विद्यालयमा कम्प्युटर शिक्षा सम्बन्धी पढाइ प्रभावकारी हुन नसकेको विभिन्न विद्यालयका प्रधानाध्यापकले बताएका छन्। जिल्ला समन्वय इकाइ मुगु र गैर सरकारी संस्थाले विद्यालयमा कम्प्युटर नहुँदा कम्प्युटर शिक्षा प्रभावकारी बन्न नसकेको बताए। कम्प्युटर भएको विद्यालयमा बिजुली अभाव हुँदा समेत पढाइ प्रभावित भएको सहभागीले बताए। रारा माविका प्रधानाध्यापक पदमबहादुर बुढाले कम्प्युटर किनेको 3 वर्ष बिते पनि शिक्षक र बिजुली नहुँदा कक्षा सञ्चालन गर्न नसकिएको बताए। विद्यालयमा कक्षा 6, 7 र 8 मा कम्प्युटर शिक्षा अनिवार्य गरिएको छ। कक्षा 9 र 10 मा भने ऐच्छिक विषयका रूपमा कम्प्युटर शिक्षाको पढाइ हुँदै आएको छ। दुर्गमका विद्यालयमा दक्ष शिक्षक र पूर्वाधारको अभावमा कम्प्युटर शिक्षा प्रभावकारी बन्न सकेको छैन।
मोरङको पथरी शनिश्चरेमा श्रृङ्खलाबद्ध घटना घटेको प्रति मुख्यमन्त्री शेरधन राईले जनताको सुरक्षाका विषयमा आफू गम्भीर भएको बताएका छन्। पथरी उद्योग वाणिज्य संघले घटनाको सत्य तथ्य बाहिर ल्याई सुरक्षाको माग गर्दै मुख्यमन्त्री राईलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री राईले प्रदेश सरकारले सीसी क्यामेरा जडानसहित सुरक्षा व्यवस्था कडा पार्ने बताए। 2 महिना यता पथरी शनिश्चरे आसपासका क्षेत्रमा 2 महिलाको रहस्यमय मृत्यु भएको थियो। पथरी बजारमा मात्र सर्डराज तामाङ र रिना बस्नेतको ज्यान गएको थियो। पथरी शनिश्चरेमा क्रमबद्ध घटना घटेपछि स्थानीयवासी र व्यवसायी त्रासमा छन्। उनीहरूले शान्ति सुरक्षाको माग गर्दै मुख्यमन्त्री राई र प्रदेश प्रहरी प्रमुख डीआईजी केदार रिजाललाई ज्ञापन पत्र बुझाएका हुन्।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले मेचे समुदायलाई राष्ट्रिय निर्माणको मूलधारमा ल्याउनु पर्ने बताएका छन्। झापाको धुलाबारीमा सुरु भएको 2 दिने प्रथम अन्तर्राष्ट्रिय बोडो मेचे साहित्यिक सभाको उद्घाटन गर्दै मुख्यमन्त्री राईले प्रदेश एक विविधताका कारण समृद्ध भएको बताए। उनले सबै जात जातिको उचित व्यवस्थापनका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताए। प्रदेश सरकारले कृषि, उद्योग र पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको मुख्यमन्त्री राईको भनाइ थियो। लोपोन्मुख मेचे जातिको आफ्नै भाषा, कला, संस्कृति र इतिहास रहेकाले यसलाई जीवन्त राख्नु आफ्नो जिम्मेवारी भएको उनले बताए। मेचे जातिको भाषा, संस्कृति र साहित्यको संरक्षण र विकास गर्ने उद्देश्यले साहित्य सभाको आयोजना गरिएको हो। कार्यक्रम मेचे समाज सिबिआरी आफन्त नेपाल, मेचे बोडो साहित्य सभा नेपाल र बोडो साहित्य सभा आसाम भारतले संयुक्त रूपमा आयोजना गरेको मेचे समाज सिबिआरी आफन्त नेपालका अध्यक्ष कमल मेचेले बताए। कार्यक्रममा संविधान सभा सदस्य रबिन कोइराला, प्रदेश सभा सदस्यहरू कुमारी मेचे, गोपाल चन्द्र बुढाथोकी, श्री प्रसाद मैनाली, बसन्त बानिया, भारतको आसाम राज्यका सांसद थानेश्वर पशुमातारी, परमेश्वर बोडो, मेची नगर नगरपालिकाका नगर प्रमुख विमल आचार्य, नेकपाका जिल्ला अध्यक्ष चिन्तन पाठक, नेपाली कांग्रेसका जिल्ला उपसभापति राम कटेल मेचे जातिको भाषा, संस्कृति र वेशभूषाको सम्वर्धन र संरक्षणमा जोड दिएका थिए।
पर्साको धोबिनी गाउँपालिका 5 जगन्नाथपुरका 50 वर्षीय शमसुल हकले ऋण नतिरेको निहुमा छिमेकीले श्रीमती र छोरीलाई घरमा थुनेर कुटपिट गरेको आरोप लगाएका छन्। छिमेकी सौखत देवान, उनका छोरा फिरोज देवान, अफरोज देवान र सफरोज देवानले श्रीमती रहमबानी खातुन र छोरीलाई घरमा लगेर थुनेर कुटपिट गरेको महसुलले बताए। 3 वर्षअघि घर निर्माणका लागि महसुलले सौखतसँग 1 लाख रुपैयाँ ऋण लिएका थिए। सो कर्जा नतिरेको निहुमा आफूलाई घरमा थुनेर श्रीमती र छोरीलाई कुटपिट गरेको महसुलले बताए। कुटपिटबाट उनकी श्रीमती रहमबानी गम्भीर घाइते भएकी छिन्। उनको अहिले वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। महसुलले इलाका प्रहरी कार्यालय पोखरियामा कुटपिट गर्ने विरुद्ध उजुरी दिएका छन्। उजुरीपछि 3 जनालाई पक्राउ गरिएको र उनीहरूलाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सा पठाइने प्रहरी निरीक्षक मच्छिन्द्र केसीले बताए।
नेपालका वैज्ञानिकहरूले विज्ञान र प्रविधिको उपयोग गर्दै नेपाललाई समृद्धिको दिशामा लैजाने कुरामा जोड दिएका छन्। उनीहरूले नेपालगञ्जमा आयोजित एक कार्यक्रममा विज्ञानका विभिन्न आयाम मध्ये सो कुरामा जोड दिएका हुन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले विज्ञान र प्रविधिलाई समृद्धिसँग जोडेर लिने कुरामा आफूहरूको ध्यान केन्द्रित भएको बताए। परम्परागत ज्ञान सिपलाई प्रविधि र समाजसँग जोडेर लैजानका लागि नयाँ तरिकाबाट सोच्दै अबका प्राथमिकता के हुन् त्यसको पहिचान गरिएको वरिष्ठ वैज्ञानिक डाक्टर श्रेष्ठले बताए। कृषि, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा नयाँ खोज अनुसन्धान गरी नयाँ पुस्तालाई प्रविधि मैत्री बनाइने नास्टको लक्ष्य रहेको बताइएको छ। नेपालगञ्ज विज्ञान र प्रविधिको हबका लागि उपयुक्त भएको नास्टमा आबद्ध वैज्ञानिकले बताए। नास्टले सुदूरपश्चिम, कर्णाली र प्रदेश 5 को केन्द्रका रूपमा रहेको नेपालगञ्जका प्राध्यापकहरूलाई वैज्ञानिक लेखन सम्बन्धी 3 दिने प्रशिक्षण समेत दिएको थियो। महेन्द्र बहुमुखी क्याम्पसको सहकार्यमा भएको उक्त कार्यक्रममा 26 जनाको सहभागिता छ।
बारामा सामुदायिक प्रहरी सेवा केन्द्रले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। कलैया उपमहानगरपालिका 1 देवकी लाल धर्मशालामा उक्त रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। गर्मी बढेसँगै रक्त सञ्चार केन्द्रमा रगतको अभाव भएकाले सो पूर्ति गर्नका लागि रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयवासी लगायत 60 जनाले रक्तदान गरेका थिए।
पथरी शनिश्चरे नगरपालिका 10मा दलित, आदिवासी र जनजाति बस्तीका करिब 200 परिवारलाई झोल वितरण गरिएको छ। पथरी शनिश्चरे नगरपालिकाले उनीहरूलाई झोल वितरणका लागि 40-40 हजार रुपैयाँ विनियोजन गरेको थियो। त्यस्तै झोल वितरणका लागि स्थानीय व्यापारीबाट समेत 25,000 रुपैयाँ सङ्कलन गरिएको उर्मिला बराइलीले बताइन्। व्यवसायी विष्णु घिमिरे र काबिल कन्स्ट्रक्सनले 10-10 हजार रुपैयाँ तथा वडा अध्यक्ष सागर राईले 5,000 रुपैयाँ सहयोग गरेका थिए।
बारा कलैया उपमहानगरपालिकाका प्रमुख राजेश राय यादवले निशुल्क स्वास्थ्य शिविरको उद्घाटन गरेका छन्। वडा नम्बर 3 स्थित जनता माध्यमिक विद्यालय परिसरमा सुरु भएको उक्त स्वास्थ्य शिविर 2 दिनसम्म चल्नेछ। पाठेघरको क्यान्सरको पहिचान तथा उपचार गर्ने उद्देश्यले शिविर सञ्चालन गरिएको नगर प्रमुख यादवले बताए। पहिलो दिन शिविरमा 148 महिलाको रोग परीक्षण गरी निशुल्क औषधि समेत वितरण गरिएको छ। रोग परीक्षणका क्रममा 35 महिलामा पाठेघर सम्बन्धी रोगको पत्ता लागेको छ। भोलन्टियर कर्पस काठमाडौँको आयोजनामा सञ्चालन गरिएको सो शिविरमा स्त्री रोग विशेषज्ञ डाक्टर विभा दास, बाल रोग विशेषज्ञ डाक्टर अशोक दास, डाक्टर जय गुप्ता लगायत चिकित्सक टोलीले स्वास्थ्य जाँच गरिरहेको कलैया उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख अजय जयसवालले बताए। कार्यक्रममा वडा अध्यक्ष जलालुद्दिन मसुर र प्रमुख प्रशासकीय अधिकृत हरिनारायण बेलवासेको समेत उपस्थिति रहेको थियो।
मोरङको पथरी शनिश्चरे प्रदेश 1 का साहित्य सर्जक सम्मानित भएका छन्। सीएम कन्दङबा प्रतिभा पुरस्कारबाट झापाका लोकगायक एलपी जोशी र झापाकै साहित्यकार धनकुटे कान्छा शंकर चापागाईलाई सम्मान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सीएम कन्दङबा राष्ट्रिय युवा प्रतिभा पुरस्कारबाट कान्छालाई तथा सीएम कन्दङबा विशिष्ट राष्ट्रिय प्रतिभा पुरस्कारबाट जोशीलाई सम्मान गरेको हो। जोशीलाई 50,000 रुपैयाँ तथा कान्छालाई 35,000 रुपैयाँ सहित दोसला र ताम्रपत्रले सम्मानित गरिएको हो। पथरीमा कन्दङबाद्वारा स्थापित विद्यालय एभरेस्ट आवासीय माविमा कन्दङबा परिवारले दुवैजनालाई सम्मान गरेको हो। विक्रम सम्वत 1985 चैत 29 गते भारतको दार्जिलिङमा जन्मिनु भएका कन्दङबाको 2062 फागुन 25 गते पथरी शनिश्चरेमा निधन भएको थियो। उनका 4 कृति प्रकाशित छन्। स्वर्गीय कन्दङबाका छोरा एवं विद्यालयका निर्देशक रबिन कन्दङबाले अक्षय कोषको स्थापना गरी प्रत्येक वर्ष दुई स्रष्टालाई सम्मानित गर्दै आएको बताए।
कर्णाली प्रदेशका उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले सुन चाँदी व्यवसायीका लागि सिपमूलक अनुदानको व्यवस्था गर्ने बताएका छन्। मन्त्री बुढाले सुन चाँदी व्यवसायी संघ सुर्खेतले आयोजना गरेको 5औं वार्षिक साधारण सभालाई शुभकामना दिँदै ढुक्कका साथ व्यवसाय गर्न व्यवसायीलाई आग्रह गरे। व्यवसायीले अवैध सुन व्यापारीका कारण आफूहरू असुरक्षित भएको बताए। व्यवसायीले कर्णालीमा सुन आयात गर्दा निकै दुःख पाउने गरेको बताएका छन्। भावी दिनमा प्रदेशमै सुन खरिद गर्ने व्यवस्था गर्न सुन व्यवसायीले मन्त्री बुढासँग आग्रह गरेका थिए। सो अवसरमा नेपाल पत्रकार महासंघ सुर्खेतका कोषाध्यक्ष टेकेन्द्र विकलाई सम्मानित गरिएको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज आर देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज आर देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।